हेर्नुहोस् न, झापामा केपी शर्मा ओलीले गुन्डालाई बोकेर सुकुम्बासी बस्तीलाई थर्काए भन्दै आलोचना भइरहेको छ नि। प्रश्न गरिरहेका थिए सुकुम्बासी व्यक्तिले, भनिरहेका थिए हाम्रो नक्सा खोइ, लालपूर्जा खोइ भनेर केपी ओलीलाई प्रश्न गरिरहेका थिए। त्यही बिचमा तेरो नक्सा म दिन्छु, वडामा आइज भनेर गुन्डागर्दी शैलीमा हातपातमा उत्रिएका थिए सुकुम्बासी बस्तीमाथि व्यक्तिहरूमाथि। के भन्नुहुन्छ तपाईँ यो गुन्डागर्दी शैलीको यो कदमलाई चाहिँ?
प्रश्नको लागि धन्यवाद। एक गरिब महाशय धेरै भन्दा धेरै सन्तान जन्माई हुर्काई बढाई गरिदियो। एक गरिब महाशय धेरै भन्दा धेरै सन्तान जन्माई हुर्काई बढाई गरिदेऊ। सके सरकार आफै बेचिदिन्छ, नसके गोली हानी मारिदिन्छ, नसके गोली हानी मारिदिन्छ। एक गरिब महाशय धेरैभन्दा धेरै बच्चा जन्माई हुर्काई बढाई गरिदेऊ, जस्तै बानेश्वरमा जस्तै
ए मारिदेऊ, किन
मारिदिन्छ, सके बेचिदिन्छ, नसके बानेश्वरमा जस्तै मारिदिन्छ। बुझ्नुभयो? सरकार
जिउँदो हुँदा बेचिदिन्छ?
नसके मारिदिन्छ है। यसो हुँदा तपाईँको अब तपाईँले सोधेकै प्रश्न, एमालेको कार्यकर्ताले सुकुम्बासीमाथि वडामा बोलाएर कुटपिट गरे। तपाईँलाई मैले बार बार भन्दै थिएँ, काङ्ग्रेस, एमाले, माओवादी यो तिनवटा पार्टीले यिनीहरूसँग धन पनि छ, डन पनि छ, गन पनि छ।
ए गन पनि छ यिनीहरूसँग?
यिनीहरू तिनटै प्रयोग गर्छ र चुनाव जित्छ। यो भनेको नेपालको 10 जना बाहुनको वरिपरि देश घुमेको छ। तपाईँको अब हेर्दै जानुहोस्, यो चुनावपछि तपाईँको यहाँ दसौँ हजार मान्छे मर्दैछन्।
किन कसले मार्छ जनतालाई भने?
त्यसमा म पनि पर्न सक्छु,
किन मर्ने, कसले मार्दैछ भने क्या?
तपाईँ पनि पर्न सक्नुहुन्छ।
अनि केपी शर्मा ओलीले बोकेर गएका ती व्यक्तिहरूले किन सुकुम्बासी बस्तीका जनतामाथि हातपात गरे भने?
यो देशमा छोड्नु, केपी शर्मा ओलीको कुरै छोड्नुहोस् न, त्यो हारको मेरो कुरा बुझ्नु न सर, त्यो हारको मानसिकता भयो। चुनाव भनेको भयरहित मतदान गर्ने, गोप्य मतदान, आफूलाई जसलाई जुन पार्टीलाई मन लाग्छ त्यो पार्टीलाई मतदान गर्ने हो। अहिले गुन्डागिरीमा उत्रिने यस्तो यो काङ्ग्रेस, एमाले, माओवादी यो गुन्डा राजले चलेको देश हो। त्यसै भएर यो देश कहिल्यै तपाईँको विकास हुँदैन। विकास हुनलाई कानुन बन्नुपर्छ, त्यो कानुन बन्दैन है। यो
चुनावको सङ्घारमा केपी शर्मा ओलीले यस्तो खालको गतिविधि गर्ने मान्छेहरू अथवा आफूले त्यस्ता गुन्डाहरू बोकेर गएपछि चुनाव त बालेन शाहसँग प्रतिस्पर्धा हुँदैछ, बालेन शाहलाई त फाइदा भयो होला नि त यस्तो हरकतले, होइन?
मैले अघि भने नि, यो उहाँहरूको हारको होइन पराकाष्ठा हो, होइन, यो चाहिँ गुन्डागिरी हो। यस्तो गुन्डागिरी भयो भने देशमा जनताले एमाले पार्टीलाई कसरी हेर्छन्, माओवादीलाई कसरी हेर्छन्, काङ्ग्रेसलाई कसरी हेर्छन्, हामीले त हेरेर थाकेको मान्छे हो है। अब त्यो ढ्वाङ ढ्वाङै सार्छन् यिनीहरूले, ढ्वाङै सार्छन्, मेरो मतपेटिका नै सार्छन्, बत्ती पनि निभाउँछन् होइन।
ए ढुवाङले सार्छन्, मतपेटिका नै सार्छन्, भनेपछि अस्वस्थ प्रतिस्पर्धा हुन्छ, अस्वस्थ चुनाव हुन्छ। त्यसो भए यो
यो गुन्डा राज भयो नेपालमा है।
कसले कुन पार्टीले गर्यो ठ्याक्कै भनिदिनुहोस् न तपाईँ क्लियर कट।
सबै पार्टीले गर्छ नि, काङ्ग्रेसले गर्छ, एमाले गर्छ, माओवादीले गर्छ होइन। यसो हुँदा आम नेपाली जनतालाई मतदान गर्न नजानुस्, बेकारमा ढाड खुस्किन्छ, कुटै खाइन्छ होइन। आफ्नो मतदान गर्न जाने यस्ता गद्दार, लाल गद्दारहरूलाई भोट हाल्न किन जाने
तर नो भोटको अधिकार त छैन, भोट त हाल्नै पर्छ।
होइन? सुन्नु न, म चाहिँ के भन्छु भने नि, यो 84मा हुने चुनावले अहिले 82मा लाएर जनताले पाउने चाहिँ के? यो त यच्चै प्रश्न छ नि, जनताले पाउने के?
समृद्धि, ए फ्रेस म्यान्डेट, फ्रेस म्यान्डेट जनताबाट रवि र बालेन शाहलाई चुनेर प्रधानमन्त्री बनाउने लाइनमा छन् युवाहरू, जनताहरू।
अब गाडीमा हिँड्ने घन्टी नै भन्छ, चिया पसलमा घन्टी नै भन्छ, बजारको हल्ला घन्टी नै धेरै छ होइन। अब सहकारीको कुरा पनि छ त्यहाँ है, गरिबको सहकारीको पैसा खाए पनि भनिरहेछन् उस। अनि अब यहाँ धेरै कुराहरू छन् कि पैसा खाने एमाले, काङ्ग्रेस, माओवादी, क्रिस्चियनको पैसा खाने केपी शर्मा ओली, यही प्रचण्ड, त्यही शेरबहादुर देउपा, मान्छे जनता गरिबका छोरा मार्ने चुनावको नाममा होइन, अनि भोट किन हाल्ने?
चुनावको नजिकको बेला चाहिँ जनतासँग, मतदातासँग मित्रवत व्यवहार अथवा फकाउनु पर्ने जनतालाई, तर यो किन के भइरहेको हो झापामा चाहिँ?
जनताको सम्मान कदर इज्जत नेपालमा कहिल्यै छैन, अहिले पनि हुँदैन, भोलि पनि हुँदैन।
कसले गरेन? कसले गरेन?
त्यो भोट नहालुन्जेल चाहिँ खुट्टामा ढोक्छ होइन, भोट हालेर जिते गएपछि जनतालाई फर्केर पनि हेर्दैन होइन। तपाईँको संविधान बनाउँछ यस्ता संविधान बनाउँछ, यो संविधानले तपाईँको अधिकार सुनिश्चित छैन। यसमा
अधिकार सुनिश्चित छैन। मौलिक हक हेर्नुहोस् त हजुरले, मौलिक हक, त्यत्रो मौलिक हक छ नि त हामीसँग।
तपाईँ सबभन्दा यो सञ्चार माध्यम चाहिँ राज्यको चौथो अङ्ग हो नि, चौथो अङ्ग हो नि।
हो,
यहाँ हेर्नुहोस् है के लेख्छ, यहाँ हेर्नुहोस्, यो संविधान मैले गोलीमा छाती थापेर ल्याएको संविधान यस्तो, त्यही भएर म यो संविधान मान्दिनँ है।
तपाईँले मान्नु न त के भयो त, जनताले मानिरहेका छन् अहिले।
कुनै जनताले पनि मानेको छैन। जनताले संविधान भने स्वतः थाहा छैन, 95% मान्छेलाई संविधान थाहा छैन। यहाँ भाषा कस्तो लेख्छ थाहा छ? ल सुन्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस् है। सञ्चारको हक, सञ्चारको हक विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै सञ्चार सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। छाप्नुभन्दा पहिला चाहिँ केही पनि नगर्ने भयो, छापिसकेपछि त गर्ने रहेछ नि त। अनि यहाँ तल के लेख्यो? तर भनेर लेख्यो, तर भनेकै सिद्ध्यायो। पहिला केही नगर्ने, छापिसकेपछि त कारवाही गर्ने लेखेछ नि त, बुझ्नुभयो? त्यसै भएर यो संसारका यो बिचरा त्यो श्रमजीवी पत्रकारहरू बेला बेलामा लगेर थुनेको थुनै थुनेको थुनै गर्छ। यसो हुँदा
तर समाज भाट्नु त भएन नि त पत्रकारले पनि
समाज त कहाँ मार्यो त पत्रकार? समाज कहाँ मारेछ?
भाट्नु भएन।
के भएछ भन्नु न?
सुन्नुहोस् न, झापामा केपी शर्मा ओलीले अनेकन हजारौं प्रकारका प्रश्नहरू तीरको रूपमा, धनुषको बाणको रूपमा यति बेला केपी शर्मा ओलीले सुनिरहनु परेको छ क्या। धेरै प्रश्नहरूबाट लखेटिएका छन् केपी शर्मा ओली आफ्नै क्षेत्रमा। किन यस्तो सृजना भयो अवस्था भने केपी ओली प्रधानमन्त्री हुँदा के बनेन?
हिजोको दिनमा हिजो पनि गुन्डै राणा जित्या हो। यो जति पनि नेपालको चुनाव, कुनै पनि चुनाव चुनाव होइन, यो सबै गुन्डा र तस्करले गर्ने खेलोमेलो हो। नेपाली जनताको चुनाव कहिले पनि आएको छैन। शेरबहादुर देउपाले 17,000 मान्छे मार्यो, त्यसमा 5,000 मैले मारेको भनेर प्रचण्डले जिम्माले, बाँकी त शेरले मारे हो नि।
शेरले कसरी मार्नुहुन्छ?
रौतहटमा दाइँ गरे मान्छे कसले मारे? तपाईँको आछाममा कसले मारेको? रामेछापमा दोलम्बा काण्ड कसले घटाएको? होइन, सोलु सडेरी काण्ड कसले गराएको? रुकुम रोल्पामा कसले गराएको? होइन, होइन नि, होइन नि, यो सबै मान्छे मारेको शेरबहादुर देउपाले।
प्रचण्डजीले। कसले हो त?
अनि राजा ज्ञानेन्द्रको सरकारमा गयो, शेरबहादुर देउपालाई त मुख रक्तै आउने गरी कुटे उसकै कार्यकर्ताले, देख्नुभयो होला नि अस्ति कसले कुट्यो?
कहाँ उहाँ कार्यकर्ता हुन्छ? अरू पार्टीका मान्छेले
त्यो गगनले पठाएर कुट्यायो।
कस्तो नचाहिने आरोप लाउनुहुन्छ
होइन, एकदमै सत्य कुरै यही हो, यहाँनिर सत्यता छ, तपाईँ गहिराई बुझ्नुहोस्।
आफ्नै पार्टीका मान्छेले त्यसरी त्यस्तो गर्न सक्छ भने पार्टी सभापतिमाथि।
एमालेको अब तपाईँ राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर सिंहदरबार जल्यो, राष्ट्रिय झन्डा राष्ट्रियताको माया छ भन्छन्, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर तपाईँको सिंहदरबार जलाउन जान्छन्। झलनाथको स्वास्नीलाई आगो लगाइदिए, झलनाथको स्वास्नी यति राम्रो मान्छे हो हेर्नुहोस्, ऊ त एउटा कलेज पढाउने प्रोफेसर हो होइन, उसले त कुनै राजनीति केही पद त नलिएको मान्छे, त्यस्तोलाई चाहिँ आगो लगाएर मारे। झन्डै मरेकै त्यो इन्डियाबाट अलिक पैसावाला भएर बाँचेर आएको, पहिले त मरेकै हो, लासै लगायो जलेर, बुझ्नुभयो?
भन्नुहोस् न, चुनावको सङ्घारमा केपी शर्मा ओलीले अनेक प्रश्नहरूको सामना गर्नु परिरहेको छ र केपी ओलीले भन्नुहुन्छ क्या, जनताले प्रश्न गरे, मतदाताले प्रश्न गरे, त्यो नेताको घरमा जलेको पैसाको विषयमा के भन्नुहुन्छ केपी ओलीज्यू भनेर आफ्नो नेतालाई प्रश्न गरे मतदाताले, त्यहीको मतदाताले।
जुन नेताले प्रश्न
र केपी ओलीले भन्नुभयो त्यो मेरो घरमा जलेको पैसा होइन, त्यो शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसा त्यो के एआई भन्छन् नि हो, त्योबाट बनाएको त्यो पैसा होइन भन्नुभयो उहाँले त।
हर कुरा आर्जु राणालाई नसोधिकन केही हुँदैन त्यो। यो देशको झन्डै 3 गुणाको 1 गुणाको पैसा आर्जु राणा चाहिँ छ, त्यसै देश लुटेको छ त्यो आइमाईले। त्यो आइमाईको त के को महिला हो त्यो?
महिलाले
त्यो आइमाई हो।
आइमा भन्न मिल्दैन, कानुनले शिष्ट शब्द भन्दैन यसलाई।
किन नमिल्ने? शिष्ट शब्द म बोल्न लायकको त्यो नेता हुनु पर्यो। जनताको प्रश्न सुन्न सक्ने क्षमता नेतामा गुण हुनुपर्छ। नेता भनेको नेतृत्व गर्ने हो, पैसा कमाउने हो, पैसा कमाएर घरमा राख्ने। 42-43 सालमा उयो भरत जङ्गमको ड्राइभरसँग सुत्ने मान्छे हो शेरबहादुर देउपा। शेरबहादुर देउपा सोझो मान्छे हो, मनकारी मान्छे पनि हो। जब आर्जु राणा बिहे गर्यो नि डडेलधुरामा पेटभरि खान नपाउने मान्छे पनि हो शेरबहादुर देउपा। तपाईँ यो पनि कुरा बुझ्नु होला, बुझ्नुभयो? शेरबहादुर देउपाको कुरा के के हो थाहा छ? पहिला पहिला कार्यक्रम गर्दाखेरि राजा रानीको फोटो राख्नु पर्थ्यो, बुझ्नुभयो? त्यो राजा रानीको फोटो चाहिँ त्यो शेरबहादुर देउपा अब के गर्दाखेरि त्यो यसो छोइएर त्यो राजा रानीको फोटो तल भुइँमा खसेर सिसा फुट्यो। सिसा फुटिसकेपछि है ऊ अब अलिकति मनकारी मान्छे, छिट्टो बोल्ने मान्छे, आवेगमा आउने मान्छे, क्रान्तिकारी मान्छे थियो ऊ बेलामा शेरबहादुर देउपा। धेरै सोझो मान्छे हो। उसले जब त्यो फोटो खसेपछि अनि ऊ चाहिँ क्रान्तिकारी बन्यो, उसलाई जेल हालियो है। थाहा छै छैन शेरबहादुर देउपाको कुरा?
थाहा छ।
के थाहा छ?
शेरबहादुर देउवाको घरमा जलेको पैसा यही भन्नुभयो केपी शर्मा ओलीले।
यो अहिले पछाडिको कुरा भयो के। यस्तो सोझो मान्छे।
त्यो चाहिँ भन्नु न, किन रक्षा गर्नुभयो क्या सभापतिको, पूर्व सभापतिको केपी शर्मा ओलीले?
ए सर, त्यो तपाईँलाई मैले पहिल्यै भनेको छु, शेरबहादुर देउपा एकदम सोझो मान्छे है।
अनि घरमा जलेको पैसा चाहिँ के बाङ्गो पैसा हो त्यसो भए?
मेरो कुरा बुझ्नु न, मेरो कुरा त बुझ्नु न।
त्यो पनि सोझै पैसा त हो।
यो देश बिगार्ने महिलाले हो।
तपाईँ महिलामाथि आरोप नलाउनुहोस् न।
तब यो महिलाले संसदमा बोलेको होइन, मैले घर बनाउनलाई उहाँ दुबई कि मलेसियाबाट काठ ल्याउनु पर्यो भन्छ। गरिब जनता ढिलो खान पाएको छैन डडेलधुरामा होइन, अनि मलेसियाबाट घर बनाउनु, काठ ल्याएर घर बनाउने, एक एक गरी घरबाट थुतेर घोप्टो पारेर उयो टुनी ल्याएर जलाउँछन् जनताले। अब हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, आफै मऱ्यो भने सकिए, नभए अब जनता लाटो छैन, जनता लाटो छैन।
तर जनताले त कुटपिट गरेकै त हुन् नि
कुटपिट गरेर मात्रै त्यतिले पुगेको थिएन कि हजुर। देश निकाला गर्नु पर्थ्यो, देश निकाला गर्नु पर्थ्यो, नाङ्गै देश निकाला गर्नु पर्थ्यो यो नेताहरूलाई त।
सबैलाई।
यति देश बिगारेको छ यिनीहरूले। तपाईँलाई ऋण कति थाहा छ अहिले? 83 झन्डै 90,000को हाराहारीमा पुगिसक्यो। पहिला पञ्चायती कालमा 8,000 ऋण थियो। यो देशको सच्चा कम्युनिस्ट भनेको केही कमी कमजोरी भयो होलान्, छुवाछुत थियो, विभेद थियो, विभेद अहिले पनि छ होइन, त्यो भोलि पनि रहने भयो होइन, यो सामाजिक कुरा भए होइन। तर तपाईँको यो देशको साँच्चै कम्युनिस्ट भनेको चाहिँ राजा महेन्द्र हुन्। राजा महेन्द्र चाहिँ कम्युनिस्ट छन्। यसको व्याख्या पछाडि गरौँला। एउटै शब्दमा सुन्नु न, मेरो एउटा कुरा, उनीहरू मिलिसके के।
अनि केपी शर्मा ओलीले किन सपोर्ट गर्नुभयो क्या, समर्थन गर्नुभयो? अनि पैसा एआईबाट किन भन्नुभयो उहाँले? एआईबाट हो त्यो पैसा
ठिक छ, ठिक छ। शेरबहादुर देउपाको छोरो पनि अहिले बनाइदिए हो,
होइन? आर्जु देवाल जन्माउनु भएको हो,
शेरबहादुर देउपाको छोरो हो।
आर्जु देवा राणाले जन्माएको होइन त त्यो।
अनि आर्जु देउपा राणाले जन्म्यो भने त माइतै बसेर जन्मिन्थ्यो नि, किन घरमा त सहवास्ता गरेर जन्मा होला नि त।
शेरबहादुर देवा हुनुहुन्छ उहाँको पिता, जयवीर देवाको पिता।
श्रीमान लोग्ने लोग्ने लोग्ने।
जय
अनि गरिब जनता ढिँडो खान पाउँदैन, ऊ स्वाइन लिएर गएर देश लुटेर गएर दुबईमा तरुणसँग चाहिँ समुद्रमा खेल्ने यस्ता चोरहरू पनि नेता हुन्छ। यी गद्दार हुन्, लाल गद्दार हुन्, तस्कर हुन्, यो मिटर ब्याजीमा लाउने।
को होइन, को समुद्रमा गएर फेरि महिलासँग घुम्यो, जिन्दगी बितायो को?
मेरो कुरा बुझ्नु न। अस्ति भर्खर 52-53 सालमा जन्मेको केटो हजुर त्यो,
ए जयवीर देवा।
अझ 55 सालतिर होला, एक थाहा छैन।
ए नेपो बेबी भन्ने ट्रेन आएको छ अहिले।
अनि
नेताका बच्चा बच्चीहरूले कस्तो जिन्दगी बाँचिरहेछन् त?
तपाईँको जिन्दगी त्यो छ त?
छैन।
ऊ दाईको क्यान्सर भइरहेछ, 2-4 हजार गोजीमा छैन। मेरो जिन्दगी त्यो छ। हामी यो देशको जनता हो नि, खोइ जनता धनी बनाउने नीति, नीति खोइ जनता धनी बनाउने नीति छ?
अनि ती नेताको घरमा जलेको त्यो त्यत्रो धेरै पैसा छ नि, त्यो पैसालाई एआई भन्ने चाहिँ किन भन्नुभयो चुनावको सङ्घारमा?
यी नेता होइनन् भनेको हजुर, यी नेतै होइन।
त्यो ब्याक बाइट र ब्याक फायर भएन केपी ओली प्रति आफैमा पनि भने।
तपाईँ मेरो कुरा बुझ्नुहोस् है, केपी शर्मा ओली र गगन थापा मिलिसके। तपाईँलाई मैले बार बार भनेको छु, बालेनलाई चुनाव हराउने डिजाइनमा एमाले, माओवादी, काङ्ग्रेस तिनटै मिल्छन्, तिनटै मिल्छन् र बालेनलाई एज अ होल मतदातालाई यो माइन्ड चाहिँ डाइभर्ट गरेर पैसामा किनेर है, पैसामा खरिद गरेर होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउँछन् र उनीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा मत आउँछ। कुरा बुझ्नुभयो? उहाँले सोचे जस्तो हुँदैन, 50 सिटभन्दा माथि सिट आउँछ है। हिजो पहिला आउँदैन, त्यो पनि राष्ट्रिय उयोबाट तपाईँको समानुपातिक भएर।
राष्ट्रसभाको 50 भन्दा बढी आउँदैन।
जस्तो तपाईँले मैले पछि हुने कुरा तपाईँ अहिले लेखेर राख्नुहोस्, अहिले लेखेर राख्नुहोस्। यिनीहरूले साम दाम दण्ड भेद सबै प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडेटलाई हराइदिन्छ, जनताले मत दिए पनि हराइदिन्छ।
गठबन्धन नगर्ने भइसक्नुभयो त काङ्ग्रेसका नेता गगन थापाले, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेताले भनिसक्नुभयो, केपी ओलीले प्रस्ताव गर्नुभएको थियो गठबन्धनको लागि, तर उहाँले अस्वीकार गरिदिइसक्नुभयो।
कसले भनेको यो सर? तपाईँ गगन थापा मुला अब मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्।
असहयोग भइसक्यो केपी ओलीलाई त।
काङ्ग्रेसलाई काङ्ग्रेसकै पार्टीका मान्छेले हराइदिन्छ।
त्यस्तो नि हुन्छ कहीँ? कसरी हुन्छ?
तपाईँलाई चुनावमा तपाईँ भागै लिएको छैन कि? म त 2036 सालदेखि मतदान गरेको मान्छे हो नि, बुझ्नुभयो? 2036 सालदेखि यो बहुदल र निर्दलको चुनाव भयो, त्यो बेलामा बहुदलमा मतदान गरेको। 2033 सालदेखि राजनीति गरेको मान्छे हो म। हजुर, तपाईँलाई त्यत्तिकै यो प्रमाण हाल्नुहोस् भनेको छैन मैले। तपाईँले यो नेपालको राजनीति, यो नेपालको भौगोलिक राजनीति विदेशीको हातमा छ क्या, होइन? विदेशीको चलखेल हुन्छ।
यो त प्रचण्डजीले भन्नुभएको भू राजनीतिक चलखेल भइरहेको छ भन्नुहुन्छ, तपाईँले भनेकै कुरा गर्नुहुन्छ।
म भने मेरो कुरा त संसदमा उठ्छ नि हजुर, तपाईँलाई के थाहा छ र? भुइँ मान्छे भन्ने शब्द लेख्ने मै हो, समृद्धि शब्द लेख्ने मान्छे मै हो, बुझ्नुभयो? अहिले यी चोरहरू आफ्नो आफ्नो घोषणा पत्रमा हाल्छन्। समृद्धि त भन्नुभयो, समृद्धि भने के हो सोध्नुहोस् त एकचोटि, के हो समृद्धि भने?
समृद्धि भनेको विकास हो, समृद्धि तपाईँले लेख्नुभएको होइन?
अनि समृद्धि र विकासको मूल फुटाउन, समृद्धि र विकासको मूल फुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, समृद्धि र विकासको मूल फुटाउन। यसको के हो थाहा छ? समृद्धि भनेको चारवटा आधार छ। यो सरकारको सहभागीमूलक, समानुपातिकको सहभागीमूलक, सहको अर्थ त्यो राज्य सत्ताको संरचनामा सहभागीमूलक होइन। अब वृद्धि, हर उत्पादनमा वृद्धि गर्ने, त्यो उत्पादन चाहिँ समानुपातिक ढङ्गले वितरण प्रणाली अपनाउने होइन। समृद्धिको अर्थ त्यो चारवटा आधार छन् समृद्धिको। बुझ्या सुझ्या केही छैन। समृद्ध नेपाल भन्छ, वृद्ध भने बुढो होइन, ती जनता झुकिरहेछन्, के हो वृद्ध भने? वृद्ध भने बुढो होइन, समृद्ध।
समृद्ध
अनि वृद्ध भने बुढो होइन,
त्यसले के भन्ने त?
समृद्धि।
समृद्धि,
त्यो त्यही लेख्न त आउँदैन, पढाइलेखा छु भनेर कलम हिँड्छ, मुखै पच्काइदिनु जस्तो झोक चल्छ मलाई, जाने केही छैन। ल तपाईँलाई एउटा कम्युनिस्टले सोध्नुहोस्, तपाईँ अभिवादन भन्ने शब्द के हो भनेर।
अभिवादन,
अभिवादन भन्छ कम्युनिस्टले, अभिवादन भन्ने शब्द के हो भनेर सोध्नुहोस् त। ल जानेर जुनमा नेपालको पानी खानु हजुर,
यो अभिवादन थाहा छैन कम्युनिस्टलाई?
कुन किताबमा छ पनि भनेर सोध्नुहोस्, कुन किताबमा छ भने त्यो पनि सोध्नुहोस् होइन। अनि क ख ग घ ङ चाहिँ अक्षर एउटा एउटा पढिन्छ, अनि स चाहिँ तिनवटा अक्षर किन पढिन्छ? स त तिनवटा छन् नि, त्यो किन पढायो?
त्यो पनि थाहा छैन।
बुद्धले कुन कलेज पढाए? पृथ्वीनारायण शाहले कुन कलेज पढाए? जङ्गबहादुर राणाले कुन कलेज पढाए? डाक्टर भनेको पदवी हो, सम्मान हो, त्यो सम्मान मलाई पनि छ। एक क्लास नपढेको, सुन्न, एक क्लास नपढेका जङ्गबहादुर राणा डाक्टर हुन् नेपालको पहिलो
तपाईँ डाक्टर हुनुहुन्छ, जङ्गबहादुर डाक्टर।
हो। जान्नु सान्नु केही छैन, डाक्टर बनेर मान्छे ठगेर होइन, क्यान्सर नभएकोले नि क्यान्सर छ भनेर आइसियुमा हालेर कोमामा हालेर डर तरास देखाएर पैसा ठगेर होइन। यो
तपाईँ मेडिकल साइन्सको कुरा नगर्नुहोस् न, अहिले विवादित कुरा हुन्छ त्यो फेरि आफैमा पनि।
किन विवादित हुन्छ? किन विवादित हुन्छ?
चुनावी कुरा गर्नुहोस् न, चुनाव जित्छ कसले झापा 5मा ठ्याक्कै भन्नु, झापा 5मा चुनाव जित्छ कसले ठ्याक्कै भनिदिनुहोस् न।
मैले चुनाव मान्दिनँ, मैले यस्तो चुनावको मतलब छैन। जसले चाहिँ जिते पनि तस्करले जित्ने, यसको के अर्थ रहन्छ?
तस्करले जित्छ, त्यो बालेन शाहको जित हुन्छ भन्छन् मान्छे।
हो, बालेनलाई हराइदिन्छ के हजुर?
ढ्वाङ साटेर नै हराइदिन्छ।
गठबन्धन त असफल हुने भइसक्यो, गठबन्धन नहुने भइसक्यो
कसले भन्यो तपाईँले थाहा पाउने त्यो हो, तपाईँले थाहा पाउने त्यो हो, जनताले थाहा पाउने त्यो हो। भित्रभित्र मिलेर हराइदिन्छन्,
भनेपछि बालेन शाहको हार हुन्छ त्यसो भए त्यहाँ।
हार हुन्छ। 100% बालेन चुनावमा हार्छन्, हराइदिन्छन् के जनताले त्यही पनि ढ्वाङै सारिदिन्छ। सेना त्यसैले आएको हो,
सेनाले पनि के गर्नु सक्दैन भने।
के गर्नु, ऊ ढ्वाङै बोकेर हिँड्छ। खोइ गर्नु सक्ने भए सिंहदरबार जल्यो के खुल्क्या, खोइ सर्वोच्च अदालत जल्यो, खोइ 23 गते त्यत्रो मान्छे मरिसकेपछि यत्रो 85,000 80,000 सशस्त्र प्रहरी छ, त्यसकै हाराहारीमा त्यो सेना छ, त्यसकै हाराहारीमा होइन अरू अन्य त्यो सुरक्षाका दलहरू छन् होइन। खोइ त कहाँ चाहिँ के भयो त? राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जला।
तपाईँलाई सेनाप्रति विश्वास छैन भने? तपाईँलाई सेनाप्रति विश्वास छैन?
सेना अर्कै कुरा हो कि सेनाले
82 विभिन्न संवेदनशील क्षेत्रमा चाहिँ ठाउँमा चाहिँ सेनाले सुरक्षा दिने भइसक्यो त
अहिले दिने, अनि सिंहदरबार जल्दा चाहिँ के अरे
अहिले दिने। जनतालाई त्यसै मार्नुपर्ने सेनाले भने नजाने कुरा नगर्नुहोस् न तपाईँ पनि।
सेनाले सर
सुरक्षा भनेको त फेरि गोली हानेर जनतालाई मार्नु पर्थ्यो होला नि त प्रहरीले जस्तै, त्यो त पक्कै पनि सेनाले गर्न सकेन, त्यो गर्नु हुँदैन पनि।
होइन, त्यसरी बुझ्नु भएन नि। 85,000 सशस्त्र प्रहरीले 20,000 मात्रै त्यो सिंहदरबारको पेटी पेटीमा बसेर तपाईँहरू यहाँबाट जुलुस जानुहोस् है लगन खेलतिर भनेर भनेको भएदेखि लाइनै घेरेको भए सिंहदरबार जल्छ, बिआइसिसी भवन चल्छ।
त्यसो नियतले नै प्रबलताको हो
नियत बसै चलाएको, नियत बसै चलाएको।
भनेपछि अब सुशीला कार्कीले देशलाई चुनावमा त लैदिहाल्नु।
सुशीला कार्कीले केही ख्यास दिँदैन। सुशीला कार्कीले बसेपछि उठ्न सक्दिनन्, के गर्नु सुशीला कार्कीले? खोइ गौरीबार कार्कीको आगोले के ख्यास खोइ? चुनावपछि आउँछ, चुनावपछि आएर हुन्छ।
25 दिन म्याद थपेको छ, थपिदिएको छ सरकारले।
25 दिन म्याद थप्यो, अनि 25 दिन म्याद थपेर के काम लाग्छ त्यो? यहाँ 46वटा त्यस्तो आयोग बन्यो हजुर, एउटा आयोग काम लागेन, एउटा आयोग काम लागेन, डिस्पोज भयो, कामै छैन। त्यो फाइलै कहाँ छन् कहाँ छन्? यो सब तस्करहरू हुन्, तस्करहरू हुन्, देश लुटेर हुन्, देश लुटेर हुन्, तस्करहरू हुन्। मिटर ब्याजीमा पैसा लाउने को थाहा छ?
को भन्नुहोस् त?
सबै यो सभासदहरू संसदहरू हुन्।
मिटर ब्याजीमा काम पैसा लाउने।
हो, यो गरिबको जग्गा जमिन खाइदिने तिनै चोरहरू हुन्। यता चाहिँ अभिवादन भन्ने, उता चाहिँ गरिबको जग्गा लुटेर खाइदिने, अनि त्यसैलाई ब्याजमा पैसा लगाइदिने।
हेर्नुहोस् न, यति बेला चाहिँ बालेन शाहको चर्चा व्यापक भइरहेको छ क्या।
चर्चा मात्रै भएर पुग्दैन हजुर, जनताले भोट हातैले हाल्नुपर्छ।
हाल्ने त हातले त हो त, स्वस्तिक छाप ट्याक्कै।
जबसम्म तपाईँ यो यस्तो तपाईँ मतदान गर्नुहुन्छ नि, तपाईँको जीवनस्तर कहिले पनि माथि आउँदैन। यो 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 भनेको हिटलरको पाखुरामा छ हजुर। यो चिन्ह हिटलरले 60 लाख मान्छे माऱ्यो, थाहा छ तपाईँलाई?
के भयो त? स्वस्तिक छाप त हो यो
अध्ययन गर्नुभएको छ?
छ तानाशाही।
60 लाख मान्छे तानाशाही। अनि यो चिन्ह त्यही हो, तानाशाहीको प्रतीक हो। बुझ्नु सुन्नु केही छैन, अनि ठुलो मान्छे भएर कलम भिरेर पढ्नु चाहिँ छैन। तपाईँ एक एक व्याख्या गरिदिउँ म, खै पढेको।
अनि स्वस्तिक छापको कुरा चाहिँ सँग लिएर हिटलरसँग जोडेर चुनावै गलत हो भन्ने कुन तर्क हो यो डाक्टर साहबको?
अनि यो चिन्ह के हो थाहा छ तपाईँले? तपाईँले अहिले मतदान गरेपछि मलाई त 5 वर्षसम्म जे मन लाग्छ त्यही गर, मारे नि मार, काटे नि काट, होइन, मलाई कानुन लाग्दैन भनेको जस्तै अस्ति बानेश्वरमा गरिबका बच्चा 23 जना बच्चा मरे, कानुन लाग्यो? हो, यही हो यो हजुर, यही हो, यो बुझ्नुहोस्।
भनेपछि यो छापै गलत छ त्यसो।
हो, तपाईँले मतदान गरिसक्नुभयो, मलाई जे मन लाग्छ त्यही गर भनेर यसले छाप हालेर दिइसक्नुभयो।
स्वस्तिक छाप चाहिँदैन।
यो त्यस्तो चिन्ह हो यो।
हेर्नुहोस् न, बालेन शाहको यति बेला राजनीतिक संस्कारको निकै चर्चा भइरहेको छ क्या। केपी शर्मा ओलीको प्रचार कार्यालयमा झापामै पुगेर केपी ओलीकै कार्यकर्ता नेताहरूसँग भोट माग्नु भयो ह्यान्डसेक गरेर।
तपाईँले अब जनताले पाउने भनेको भोट हाले पनि नहाले पनि यत्र यत्र पानी चरे आलु पाउँछन् अब जनताले।
आलु।
पानी चरेको त पनि। तपाईँ जब यही संविधानले चाहिँ तपाईँ मतदान गर्नुहुन्छ नि, यही संविधानले चुनाव गर्नु थियो भने सिंहदरबार किन चला? यही संविधानले मतदान गर्नु थियो भने त्यो 23 जना बच्चा किन मार्यो? यही संविधानले चुनाव गर्नु थियो भने, होइन? अनि अहिले यो 33 अरब रुपियाँ खर्च गरेर चुनाव गरेर जनताले पाउने के? जनताले त पाउने त रोजगार खोज्या होला युवाले, होइन? यो देश समृद्धिको ढोका खोल्नलाई त तपाईँको यस्तो यो नीति परिवर्तन गर्नु पर्यो क्या हजुर। कृषिलाई औद्योगिकरण गर्ने नीति आउनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो, अस्तित्व सहितको पहिचान हुनु पर्यो, पहिचान सहितको संहिता हुनु पर्यो, संहिता सहितको संविधान हुनु पर्यो। हेर्नुहोस् तपाईँको
तपाईँले भनेको कुराहरू त नयाँ पार्टी रासपाले अथवा रवि लामिछानेले बालेन शाहले पुरा गरिदिन्छ गरिदिन्न?
ए सर त्यो म त्यति सालदेखि भनेर आएको, अब अहिले भनेर हुन्छ त, गरेको चाहिँ खोइ त। तपाईँ यहाँ सुन्नुहोस्, विदेशतिर हेर्न जानुहोस् त, चाइना हेर्नुहोस् होइन, ती मलेसिया हेर्नुहोस्, ती दुबई हेर्नुहोस् होइन, भियतनाम हेर्नुहोस्। भियतनाममा मान्छेले मान्छेको मासु नै खान्थ्यो, आज भियतनाम कहाँ छ? भियतनाम पनि कम्युनिस्ट राज्य हो, भियतनाम कम्युनिस्ट राज्य हो। आजको भियतनाम कहाँ छ? देख्नुहुन्छ भियतनाम के छ अहिले? तपाईँ अब जसले जिते पनि देश युक्रेन नबन्नुहोस्, देश युक्रेन नबन्नुहोस्, देश युक्रेन नबन्नुहोस्।
अनि युक्रेन बन्छ भनेर त भनेको त केपी ओली प्रचण्डजीले भन्नुहुन्छ त यो कुरा त।
यहाँ मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न,
युक्रेन देश बन्छ अरे बालेन शाहले जितेपछि।
मेरो कुरा नबन्नुहोस् भने मैले यहाँ सुन्नुहोस्। अब दुई चारवटा लोकगीत गाउने नेता बनेर हिँडेको छ होइन, जो पनि म यहाँ भन्दै जान्छु, यो त मैले तोक्न मिल्दैन नि म जतिको मान्छेले।
को चाहिँ?
गीत गाउने पनि नेता, अनि त्यो दुई चार हजार यसो बाहिर हिँड्ने पनि नेता होइन, नेता। अब यसो अभियन्ता यसो टिभीमा बोल्ने पनि नेता, सबै नेता। अनि जनता चाहिँ को भन्छ भोट हालिदिने?
अनि के भयो त नेता हुनु? जेएनजी विद्रोहपछि सबैलाई नेता बन्ने रहर लागेछ, नेता बन्नुभयो। आशिका तामाङले त्यत्रो सहयोग गर्नुभयो, 50-60 लाख सहयोग गर्नुभयो, उहाँ नेता बन्नुभयो, ठिकै त भयो त होइन?
जेएनजीले
मान्छेले त्यसरी बुझिरहेछन्।
सहयोग गर्नुभयो अरे
50-60 लाख सहयोग गर्नुभयो उहाँले
50-60 लाख कसलाई?
जेएनजीका घाइतेहरूलाई, शहीद परिवारका आफन्तीहरूलाई।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि, त्यो यहाँ चस्मामा क्यामेरा बोकेर को मान्छे लाटो छ अहिले? म पञ्चायती कालमा मैले पत्रकारिता गर्दाखेरि नै कलममा क्यामेरा हुन्थ्यो, कलममा हजुर।
उहिले पनि
उहिले तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो देशमा तपाईँ केही गर्न सक्नुहुन्छ भनेदेखि त्यो व्यक्तिलाई ठुलो मान्छे भएर सहयोग गर्ने होइन नि, व्यक्तिगत कुरा गर्ने होइन नि। नेता त राष्ट्रिय स्तरको हुन्छ, राष्ट्र, राष्ट्रियता, सांस्कृतिक होइन, धर्म, परम्परा, त्यसका व्याख्या गर्छ, त्यसका विश्लेषण गर्छ होइन, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू चाहिँ गर्छ, संविधानका कुरा गर्छ, कानुनका कुरा गर्छ, देश उन्नतिको बाटो लान्छ। एउटालाई 5,000 दिएर 10,000 दिएर त्यस्तो त मैले त 21,000 मान्छेलाई रोजगार दिएको छ अहिले पनि। एक एक प्रमाण छ हामीसँग, तपाईँले हेरेर होइन प्रमाण?
तपाईँले त्यो ठुलो कुरा होइन भन्नुभयो होइन, तर एउटा महिलाले साहसिक काम त गर्नुभएको हो नि जेएनजी विद्रोहमा, तपाईँलाई थाहा छ त, कैयन बिरामीको उहाँले चाहिँ सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको
ए तेरो सर तपाईँ भर्खर जन्मिने मान्छे हो, तपाईँलाई केही थाहा छैन। यहाँ योगमाया भनिदिन्, योगमाया तपाईँ त्यो खोलेर हेर्नुहोस्, योगमाया भन्ने के हो थाहा छ? छुवाछुतको विरुद्धमा महिलाप्रति गरेको विभेदमा है एकैचोटि आत्मदाह गरेको थाहा छ तपाईँलाई? झन्डै झन्डै एकदिन मलाई थाहा भएन, 70 भन्दा बेसी चाहिँ महिलाहरूले काली नदीमा हाम फालेर चाहिँ आत्मदाह गरेको बुझ साहसी महिला थिए। अहिले अब अहिले त ओठा लाली लाएर फुर्ती पारेर महिला हुँ भनेर सर्ट प्यान्ट लाएर लोग्ने तलाएर खाएको जस्तो होइन नि, यो देशै बिगारेको महिलाले।
तर महिला विरुद्ध यसरी किन खनिनुहुन्छ? महिलाहरू तपाईँमाथि जाइरहेछन् फेरि,
महिलालाई के चाहियो थाहा छ? यसो मेरो कुरा बुझ्नु न।
तपाईँहरूमाथि महिलाले फेरि कारवाही गर्नु सक्छ नि, महिला विरुद्ध किन बोल्नुहुन्छ यसरी?
ए सुन्नुहुन्छ तपाईँ, एकै कुरा थाहा छ नि मलाई महिलाको। एउटा साधारण जाहिर खा हुन्छ, गाउँ पारबाट आएर यहाँ डेरामा बस्यो, बसिसकेपछि लोग्ने जाहिर खाएपछि त्यो लोग्नेको तलबले पुग्दैन, नपुगेपछि छिमेकीको वरिपरि देखाउन नै पर्यो। अनि त्यसले के भन्छ थाहा छ? उसले के भन्छ थाहा छ? कहीँ जाहिर खाएको छ भने लोग्ने जग्गा किन्नु पर्यो भन्छ, ढोका चुकुल लगाएपछि होइन, ढोकाको चुकुल लगाएपछि उसले जग्गा किन्नु पर्यो, जग्गा त किन्नु पर्यो, जग्गा किन्नलाई के गर्नु पर्यो त? के गर्नु पर्यो? भर्सार गर्नु पर्यो, पऱ्यो कि परेन?
पैसाको
छोरो बोर्डिङ स्कुलमा पढाउनु पर्यो, भर्सार गर्नु पर्यो कि परेन? अनि हाइफाइ गरेर हिँड्नु पर्यो, भर्सार गर्नु पर्यो कि परेन? यो देशलाई बिगारेको महिलाले हो। शेरबहादुर देउपा बिग्रिया कसले हजुर?
तपाईँ कस्तो निराधार आरोप नलाउनुहोस् न।
होइन, शेरबहादुर देउपालाई बिगारे कसले? आरजु राणाले होइन। आरजु राणाको के दायित्व छ नेपालमा? आरजु राणाको के चाहिँ तपाईँको विगतमा के छ, उसको के छ? एनजिओ आइएनजिओको तपाईँलाई थाहा छ, सबभन्दा महँगो स्कुल चाहिँ आरजु राणाको, सबभन्दा महँगो स्कुल। शिक्षा त्यस्तो हुन्छ? गरिबलाई चाहिँ गरिब शिक्षा, धनीलाई धनी शिक्षा, त्यस्तो हुन्छ? त्यो पनि देशको परराष्ट्र मन्त्री जस्तो मान्छेको।
सबै महिला उस्तै हुँदैनन् नि। तपाईँ कस्तो सबै महिलाले एउटै डालोमा राखेर व्यवहार गरेपछि, विचार राखेपछि त अन्याय भयो नि त।
नेपालका सक्षम महिला त हजुर गिटी बालो बोकेर खाँदैछन्, नेपालका गिटी बालो बोकेर खाँदैछन्।
गिटी बालुवा बोक्ने मात्रै सच्चा महिला भन्ने हुन्छ त फेरि कुन तर्क हो यो डाक्टर साहब, यो कुन तर्क हो यो?
यहाँ महिला पनि ए तपाईँ कुरा गर्नुहुन्छ, नेतालाई घुमाइ घुमाइ खाने महिलाहरू छन्। हामी राजनीति गर्ने मान्छे हजुर, महिला त नेताको वरिपरि घुम्यो भने समानुपातिकमा परिहाल्छ। म 33 सालदेखि गरिहाल्छु, परिनँ।
किनकि तपाईँ पुरुष पर्नुभयो,
उनीहरूले त है नेताले पनि यसो राम्ररी दिएको पनि लगिहाल्छ, अनि उसलाई बनाइदिइहाल्छ, अनि म चाहिँ झोला बोकेर हिँडेँ।
विचार हुन्छ मान्छेको, नेतृत्व क्षमता हुन्छ।
के विचार छ? कुन चाहिँ महिलाको विचार थियो? योगमाया थिइन् विचार भएको, साना प्रधान थिइन् विचार भएको, अष्टलक्ष्मी शाक्य थिइन् विचार भएको पहिलाको। अहिलेको त एउटा पनि विचार भएको होइन। रामचन्द्र पार्ने, नेताको छेउछाउ घुम्ने, कता समानुपातिकमा परिहाल्ने, जानेको केही पनि छैन। ल तपाईँ आशिका तामाङलाई यही संविधानको कुरा सोध्नुहोस् न त, तपाईँलाई यो देशमा कतिवटा गाउँपालिका छ, कतिवटा नगरपालिका छ, कतिवटा महानगरपालिका छ, कतिवटा प्रदेश छ, होइन? कर्णाली प्रदेशमा कतिवटा गाउँपालिका छ, होइन? सुदूरपश्चिममा कति छ? संविधान भनेको के हो? अब भावी संविधान कस्तो बनाउने हो, यो जानकारी छ? अनि भालेलाई गरेर नेता बन्न पाइन्छ?
भाले त उहाँले माया गर्नुहुन्छ, आफ्नो आफ्नो सुख हुन्छ नि।
तपाईँ सुन्नुहोस्, धादिङमा आशिका तामाङले चुनाव हार्छ, दोलखामा हार्छ, रामेछापमा हार्छ, यहीँ काठमाडौँमा हार्छ चुनाव, यहीँ काठमाडौँमा, बुझ्नुभयो? यहीँ काठमाडौँमा हार्छ। ऊ ललितपुरमा जगदीश खरेलले चुनाव हार्छ। ए सर तपाईँले बुझे जस्तो कसरी किन?
कसरी किन
अब हेर्दै जानु पर्छ, अब 25 दिनमा त थाहा पाउनुहुन्छ नि, 25 दिनमा।
थाहा हुन्छ?
दोलखामा लेखेर दिन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव हार्छ, रामेछापमा लेखेर दिन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव हार्छ, होइन? अब काठमाडौँको दसैँ क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव हार्छ,
त्यस्तो हुन्छ।
बुझ्नुभयो?
जनताले परिवर्तन खोजेका छन्।
परिवर्तन मैले नि खोजे हो, तपाईँले नि खोजे हो, तर यहाँ त्यस्तो संरचना खडा छ है उनीहरूको क्या हो। त्यही भएर जनता चेतनशील हुनु पर्यो, जनता चेतनशील हुनु पर्यो, नयाँलाई मतदान गर्नु पर्यो, होइन? भिजन दिनु पर्यो, लक्ष्य दिनु पर्यो, यो वर्षमा यो गर्ने, यो वर्षमा यो गर्ने, यो वर्षमा यो गर्ने, पञ्चवर्षीय योजना दिनु पर्यो जनतालाई, अनि त्यो अनुसार काम गर्नु पर्यो, प्रतिबद्धता जाहेर गर्नु पर्यो। यस्तो चुनाव त यही संविधानले बनाएको चुनावले केही ख्यासिँदैन, जनताले पाउने यत्र यत्र चाहिँ तपाईँको पाँच आलु हो, ग्यास छैन, तेलको भाउ बढिसक्यो।
ग्यास आउँछ अरे 6 महिनाभित्रमा केपी ओली प्रधानमन्त्री भएको 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप
ए उसले त पहिला पनि पानी जहाज ल्याइदिएको, पानी जहाजको अफिसको पहिले खतै खाइसक्यो हो।
होइन, ग्यासको पाइप आउँछ यसपटक त, घर घरमा ग्यासको पाइप भन्नुभएको छ उहाँले।
ए त्यो त पहिला आइसक्यो हजुर, पहिलाको चुनावमै आएको है, पहिलाको चुनावमै आएको। ऊ त्यो महिलाहरू छन्, उहाँलाई ग्यास पास है छैन सोध्नुहोस् त, उहाँलाई सोध्नुहोस् हौ त्यहाँ, ऊ त दुईजना महिला ग्यास पास है छैन।
होइन, अब आउने रे, अब आउँछ अरे क्या केपी ओली प्रधानमन्त्री भएको 6 महिनाभित्रमा उहाँले भन्नुभएको छ के अरे।
उसँग योजना छ,
टेलिभिजन प्रस्तुतामा रेकर्ड गरेर राख्नुहोस्, 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप आउँछ भन्नुभएको छ।
उसँग योजना छ, ऊ विज्ञ हो, ऊ विज्ञ हो, ऊ ग्यास ल्याउन सक्छ? ग्यास कहाँ हुन्छ? यस्ता यस्ता हावा कुरा गरेर जनतालाई भ्रम छरेर चुनाव जितेर। अब मेरो कुरा यति मात्रै हो, नयाँले पनि के ख्याच्दैन, पुरानोले पनि के ख्याच्दैन। अब किन थाहा छ के ख्याच्दैन, किन थाहा छ?
त्यो ख्याच्दैन भन्ने शब्द प्रयोग नगर्नुहोस् डाक्टर साहब।
मेरो कुरा बुझ्नु न, यो राम्रो शब्द हो। किन थाहा छ? संविधान यही हो नि, कानुन यही हो नि, नियम यही हो नि, अनि के ख्याच्छ?
हो,
यस्ता हावा कुरा जनतालाई भ्रममा पारेर बिचरा लुगा सिउने लुगा सिएर खान्थ्यो, ज्यामी काम गर्ने ज्यामी काम गरेर खान्थ्यो। यस्ता चोरहरूलाई भोट हाल्न किन जाने? म यो चुनावको पक्षमै छैन।
अहिले त मतदाता थपिएका छन्, लाखौँ मतदाता थपिएका छन् यसपटकको जेनजी विद्रोहपछि।
नेपालमा अब जनता भएको छ, सोचेर चेतनशील जनताले सोचेर कोट फेर्नुपर्छ। 35 वर्ष एउटै कोट लाउने होइन, अब कोट फेर्नु पर्यो। बाँकी भाषा आफै बुझ्नुहोस् सबै।
कोट भनेर चाहिँ के फेर्ने, कसको कोट फेर्ने?
त्यसलाई उल्टोबाट सोध्नुहोस् न, उल्टोबाट सोध्नुहोस् त। कोट कोट अनि भोट, भोट फेर्नुहोस् भने, कोट फेर्नुहोस् भने, यसरी बुझ्नु पऱ्यो विज्ञ मान्छेको कुरा के हजुर। अलिक पढ्ने गर्नुहोस्, लेख्ने गर्नुहोस्, गहिरी कुरा बुझ्नुहोस् है। अहिले मैले कति कुरा भनिएँ मैले।
ल अन्तिममा एउटा गीत गाइदिनुहोस् त्यसो भए।
हो हाम्री आमा महान हुन्, हो हाम्री आमा महान हुन्, आकाशको तारा जुन, हो हाम्री आमा महान हुन्, आकाशको तारा जुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, हो हाम्री आमा महान हुन्। हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग राजनैतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित, निकै नै भाइरल, निकै नै लोकप्रिय राजनैतिक विश्लेषक हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर हिरालाल भुजेल सर। नमस्कार सर, यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।